वासना। तब खराब वासनामा परेकाले पनि सत्सङ्गको माध्यमबाट भगवानलाई प्राप्ति गर्न सक्छन्। जसका सन्तान सज्जन छन् भने यदि अभिभावकमा आसुरी गुण रहेछ भने तापनि सन्तानले गरेको तपस्या र पुण्यले गरिकन तिनको पनि उद्धार हुँदो रहेछ। हिरण्याक्ष जो भगवानको सधैँभरि द्वेष गर्दथ्यो, तर प्रहलाद जसका पुत्र रहेका थिए तिनै पुत्रको पुण्य प्रभावले गरिकन भगवानको काखमा गएर रहन पाएको थियो। सन्तान असल भयो भने पितृको उद्धार हुन्छ भनेर प्रहलादको चरित्र व्याख्या गर्नुभयो।
सबैले लाइक सब्स्क्राइब गरिदिनु होला है।
त्यस्तै प्रकारले गरिकन चारवटा आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास नाम गरेको। त्यसै गरी ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र चार प्रकारका वर्ण, यिनले गर्नुपर्ने भएका नियम, आचरण, अनुशासनहरू रहेका छन्। तदनुरूपको आचरणमा रहनाले सबैको कल्याण हुन्छ। सन्त, महात्मा, सन्यासी, ब्रह्मचारी आदिले जति कठोर तपस्या र त्याग गरिरहनु भएको छ, हजुर हामी गृहस्थीले घर परिवारका साथमा रहेर नै थोरै मात्र संयमित र अनुशासित भएर देवकार्य, पितृकार्य, त्यसै गरिकन नित्य कर्महरू गर्दै रहने हो भने ती तपस्वीले भन्दा अझै धेरै पुण्य प्राप्ति गर्न सक्छौँ। सम्पूर्ण धर्मको आधार भनेको नै गृहस्थ आश्रम हो भनेर गृहस्थीका महिमा बताउनु भयो। पहिला 25 वर्ष दुःख सहँदै विद्या पढेनौ भने, दोस्रा 25 वर्ष शुद्ध धनको धन्दा गरेनौ भने, तेस्रा 25 वर्ष धर्म धनको जो गरेनौ भने, चौथो जीवन सड्छ दुःख दहमा रोएर लौके हुने, चौथो जीवन सड्छ दुःख दहमा रोएर के लौ हुने। चार प्रकारका आश्रमका महिमाहरूको व्याख्या गर्नुभयो भन्ने समेतको कथा सप्तम स्कन्ध। हरिओम तत्सत। श्रीमद्भागवत महापुराणको अष्टम स्कन्धमा चतुर्विंश जम्मा 24 अध्यायहरू रहेका छन्। यहाँ मन्वन्तरका कथाहरू व्याख्या गरिएको छ। चौथो मनुका पाला भगवानले हरि अवतार धारण गर्नुभयो। गजेन्द्र जो ग्राहका मुखमा फसिरहेका थिए, उनैले भगवानलाई आर्त पुकारा गरे, हे प्रभु, मेरो आधार र आश्रय हजुर सिवाय अरू कोही पनि हुनुहुन्न भनेर बिन्ती गरे। कति मानिसहरू भन्ने गर्छन्, मैले भगवानको मन्त्र जप्न जानेको छैन, स्तोत्र गान गर्नै आउँदैन, भगवानको कथा केही वाचन गर्न आउँदैन। तर विडम्बना, हात्तीको अर्थात् पशुको शरीरमा रहेको अवस्थामा पनि गजेन्द्रले भगवानलाई पुकारा गरिराखेको छ। हजुर हामीले त मानवको देह पाएका छौँ, बोल्नको निमित्त वाणी पाएका छौँ। जति सकिन्छ त्यति भगवानको पुकारा गर्ने गरौँ, भगवानको मन्त्र जप गरौँ, स्तोत्रहरू पाठ गर्ने गरौँ त भगवान अवश्य प्रसन्न हुनुहुन्छ। अशुद्ध त्रुटि भएछ भने पनि जसरी ससाना बालबालिकाले बोलेको त्यो अशुद्ध तोते बोली हजुर हामीलाई अभिभावकलाई मनपर्छ, भगवानले पनि मेरो भक्त सिक्दैछ, गर्दैछ, जान्दैछ भनेर हजुर हामीलाई त्यस्तै प्रकारले प्यारो गरिबस्नुहुन्छ। त यस्ता प्रकारले गजेन्द्रको पनि उद्धार भगवानले गरिबस्यो। उनै भगवान परमात्माका लीलाहरू विस्तार हुँदै जाँदाखेरिमा समुद्र मन्थनका महिमाहरू विस्तार गरिदिनु भयो। कुनै पनि शुभ फल प्राप्ति हुनुभन्दा पहिला दुःख कष्ट नै प्राप्त हुन्छ। मानिसहरू सुख भोग गर्नका निमित्त इच्छा चाहिँ गर्छन्, तर सुख पाउने भएका कर्म चाहिँ गरिराखेका हुँदैनन्। सुख प्राप्ति गर्नका निमित्त पहिला त्यो दुःखको सागरलाई पार गर्नुपर्छ। देवताहरूले पनि अमृत प्राप्त गर्नुभन्दा पहिला विषको सामना गर्नु परेको थियो, त्यहाँबाट अगाडि बढेपछि मात्रै अमृत प्राप्त हुन्छ भनेर समुद्र मन्थनको महिमाहरू विस्तार गर्नुभयो। त्यस्तै प्रकारले भगवानले अवतार धारण गर्दै गर्दा वामन अवतार धारण गरेर बलिको पनि उद्धार गरिबक्स्यो। भगवानले मत्स्य अवतार धारण गरेर सत्यव्रत नाम गरेका राजाको कल्याण गरिबक्स्यो, धर्मको रक्षा गरिबक्स्यो भन्ने कथा 24 अध्याय अष्टम स्कन्ध। हरिओम तत्सद। श्रीमद्भागवत महापुराणको नवम स्कन्धमा पनि 24 अध्याय रहेका छन्। यहाँ सूर्यवंश र चन्द्रवंशका कथाहरू विस्तार गरिएको छ। इक्ष्वाकु, नृग, शर्याति आदिका महिमाहरू व्याख्या गरिएको छ। सूर्यको वंश विस्तार हुँदै जाँदाखेरि भगवानले दशरथ नन्दनका रूपमा अर्थात् दशरथ महाराजका पुत्रका रूपमा राम अवतार धारण गर्नुभयो। त्यसै गरी चन्द्रमाको वंश विस्तार हुँदै गर्दा भगवानले वसुदेवका पुत्रका रूपमा कृष्ण अवतार धारण गर्नुभयो भन्ने प्रसङ्ग नवम स्कन्ध। हरिओम तत्सत। श्रीमद्भागवत महापुराणको दशम स्कन्ध पूर्वार्ध र उत्तरार्ध गरेर जम्मा 90 अध्यायहरू रहेका छन्।
यो निरोध लक्षण, कुनै पनि अवरोध बिनाको स्वच्छन्द लीलाहरू यहाँ भगवानको भएको छ। भगवान जो आफै मानवीय देहले गरिकन विविध क्रीडाहरू लीलाहरू गर्दै भइबक्सन्छ, उनै परमात्माको अवतारका निमित्त भनेर वसुदेव र देवकीको विवाह, भगवानले भुवार हरण गर्नका निमित्त अवतार धारण गरिबक्स्यो मथुराको कारागारमा। उता नन्द गाउँमा गोकुलमा गएर नन्द बाबा र यशोदाका पुत्रका रूपमा भगवानले क्रीडा गर्नुभयो। यद्यपि आफूले जन्माउनु भएको थिएन यशोदाले, तर भगवानलाई पुत्रका रूपमा प्राप्त गरेर बाल लीलाहरूबाट आनन्द प्राप्त गर्न पाउनुभयो। यशः ददाति इति यशोदा, जसले अरूलाई यश दिन्छन्, जसले अरूलाई आनन्द दिलाउँछन्, तिनै व्यक्तिका साथमा भगवान विराजमान भइबक्सन्छ, भगवान साथमा रहन इच्छा गरिबक्सन्छ। उनै भगवानले पुतनालाई पनि पार लगाउनुभयो। बच्चासुर, बकासुर, अघासुर, धेनुकासुर आदि गरेका यी सारा दानवहरूलाई पार लगाउनु भएको। भगवानले मार्नु भएको होइन, तार्नु भएको। जति पनि पूर्व पूर्व जन्ममा श्राप परेर दानव बन्नका निमित्त आएका थिए, ती सबैलाई भगवानले संसारबाट पार तारिबक्स्यो। उनै भगवान परमात्माले ब्रह्मालाई पनि मोहमा भुल्याइदिनु भयो। त्यस्तै प्रकारले कालिया नाम गरेको नागलाई पनि दमन गर्नुभयो। तब इन्द्रिय दमन गरिसके पश्चात मनमा शीतलता प्राप्त हुन्छ, तर त्यसका निमित्त मनमा रहेको दावानल अग्निरूपी तापलाई हटाउन सक्नुपर्दछ। वृन्दावनमा आगो लागि भएछ, सबै त्राही त्राही भएर भगवानलाई पुकारा गरे, भगवानले त्यो अग्नि पनि पान गरिबक्स्यो। अघि वृन्दावनमा आगो लागेको थियो। त्यस्तै प्रकारले अहिले तपाईँ हाम्रा मनमा पनि विभिन्न प्रकारको तापहरूले सताइरहेको छ। जसले कृष्ण नामको मलम लगाउँछन् भने तिनको हृदयको जलन शान्त हुन्छ। भगवानलाई हृदयमा विराजमान गराइसकेपछि त्यहाँ जहाँ भगवान हुनुहुन्छ त्यहाँ कुनै पनि प्रकारको ताप माने दुःखहरूले प्रवेश गर्न पाउँदैन। त यस्ता प्रकारका लीला भगवानले गर्दै गर्दाखेरिमा उनै भगवान परमात्माले शरद ऋतुको पूर्णिमाको रात्रिकालीन अवसरका बीचमा महारासको आयोजना गरिबक्स्यो। सारा गोपीहरूले अद्वैत भक्तिको माध्यमले गरिकन भगवानलाई प्राप्त गर्न पाए। रसो वै सह इति रास, जहाँ भक्ति रूपी रसको परिपूर्णता छ, भरिपूर्णता छ, त्यहाँ भगवानको रास हुन्छ। जो प्रत्येक आफ्नो इन्द्रिय इन्द्रियबाट भक्ति रूपी रसपान गर्नका निमित्त इच्छा गर्छन्, त्यस्ता व्यक्ति मात्रै गोपी हुन सक्दछन्। जसले भगवानलाई मैले देख्न पाइनँ, भेट्न पाइनँ भनेर धुरु धुरु रोएका छन्। संसारमा मैले सम्पत्ति पाइनँ भनेर रुने मानिस कति छन्। मैले मन पराएको पति या पत्नी, प्रेमी या प्रेमिका पाइनँ भनेर रुने कति छन्, कति त आत्महत्या गर्न पनि तम्सन्छन्। तब संसारमा सन्तान परिवार आदिबाट सुख पाइनँ भनेर रुने धेरै छन्, तर मैले भगवानलाई प्राप्त गर्न सकिनँ भनेर रुने थोरै मात्र छन्। जति छन् ती गोपी छन्, अर्थात् तिनै गोपी हुन्। र यिनै गोपीले भगवान कृष्णचन्द्र परमात्मालाई बिन्ती गर्नुभयो, पीताम्बरको धोती तिम्रो पहिरन, पीताम्बरको धोती तिम्रो पहिरन, जति हेऱ्यो उति राम्रो हेर्दै हैरान, जति हेऱ्यो उति राम्रो
हेर्दै हैरान।
पीताम्बरको धोती तिम्रो पहिरन, पीताम्बरको धोती तिम्रो पहिरन, जति हेऱ्यो उति राम्रो हेर्दै हैरान, जति हेऱ्यो
उति राम्रो हेर्दै हैरान,
जति हेऱ्यो उति राम्रो हेर्दै हैरान। आनन्द कन्द भगवानको। सारा गोपीहरू भगवानलाई सम्झेर धुरु धुरु रुनुहुन्छ। हजुर गोपिका पुत्र होइनौ, अखिल विश्वका अन्तरात्मा हो। प्रिय बिरञ्चीको बिन्तीलाई सुनि जगहितार्थमा जन्मियौ तिमी, जगहितार्थमा जन्मियौ तिमी। सारा गोपीको भावबाट भगवान प्रसन्न भइबक्स्यो। उनै भगवान परमात्माले कंसलाई पनि पार लगाउनु भयो। त्यस्तै प्रकारले भगवानले जरासन्धको पनि तेज हरण गरिबक्स्यो। रुक्मिणीको निमन्त्रणा स्वीकार गरेर भगवान गृहस्थी भएर 16,108वटी पत्नीका साथमा रहेर सन्तान वृद्धि गर्दै भगवानले युधिष्ठिर महाराजको राजसूय यज्ञ सम्पन्न गराइबक्स्यो। उनै भगवानले सुदामा जस्ता दुखी ब्राह्मणलाई पनि कल्याण गरिबक्स्यो र भगवान स्वधामका निमित्त तयार गर्दै भइबक्सन्छ।
अर्जुनको अभिमानलाई पनि भगवानले नाश गराउनुभयो भन्ने समेतका कथाहरू वेदस्तुतिका महिमा दशम स्कन्ध। हरि ओम तत्सत। श्रीमद्भागवत महापुराणको एकादश।